जन्मेको 6 महिनादेखिको घटना यो, ठुलो महिनाको घटना हो यो।
ठुलो बाबु 6 महिनादेखिको।
मलाई थाहा छ नि, मैले माघी बिहे गरिदिएको हो, मेरो हातमा बिहे गरिदिएको यो बाबुहरूलाई हुर्काउने मैले हो, उनीहरू साथमा राखेर राख्ने मैले हो। ए टु जेड कुरा सबै मलाई थाहा छ। उसले बहिनीलाई छेक्न जाँदाखेरि मैले कि यहाँ छुरीले हानेर यहाँ घाउै छ, छुरीले हानेछ।
ए तपाईँलाई छुरीले हान्यो?
मलाई किन छैन, यहाँ छुरीले यति छुरीले हान्दाखेरि मेरो कति दिनसम्म यहाँ डोबै छ, यहाँ निस्केको थियो। यो यहाँबाट यहाँसम्म काटेको थियो। मेरो छोरीको यो हात पुरै काटेको थियो।
ए परिवारैलाई चक्कु योभन्दा पहिल्यैदेखि
मलाई पाप न, मलाई झुट बोलेको होइन, उसले 100% उसले छुरी मलाई पनि हानेको, मेरो बहिनीलाई पनि हानेको, मेरो छोरीलाई पनि, मेरो छोरी समातेर राख्यो, मेरो छोरीको हात यति सरेप्पै काटेको थियो, पुरै काटेको थियो।
काटेको है।
त्यो घटना डल्लोमा गएर बुझ्दा पनि हुन्छ।
त्यस्तो अवस्थामा पनि तपाईँहरू सहेर फेरि मिलेर बस्नु भएको थियो।
धेरै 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 सहेको। अब बहिनीले किनभने अब जोडिराखेको घरबाट दिदी अब बिगार्न भएन, आमा बाबुको इज्जत फ्याँक्नु भएन, म यतिकै बसेर पनि समाजको लागि पनि मैले बाँच्नुपर्छ, जति पीडा भए पनि म खपेर म सहेर बस्छु भनेर पनि मेरो बहिनी जेल्दै जेल्दै यति पीडा, उसको मनमा जति नै पीडा भए पनि तर उसको मुहारमा चाहिँ हाँसो चाहिँ हुन्थ्यो क्या, जतिखेर नै हाँसो चाहिँ हुन्थ्यो।
हाँसो हुन्थ्यो।
उसले पीडा यति लुकाउँथ्यो, यति लुकाउँथ्यो, तर घरमा जति पिटाइ खाएर ऊ भए पनि तर उसले कहिल्यै पनि बाहिर फेर देखाउँदैन थियो क्या। हामीलाई पनि नानी यो के भएको तँलाई, यस्तो गालामा के भएको, हातमा के भएको, खुट्टा भन्दा पनि उसले होइन दिदी मलाई केही पनि भएको छैन, यता ठोकेको उता ठोकेको भने त्यति समेत लुकाउँथ्यो क्या उसले। त्यति पीडा लुकाउने मान्छे हो क्या उसले, त्यति पीडा लुकाउँदा लुकाउँदा अहिले 17 वर्षको पीडा लास्टमा अहिले आएर उसको ज्यानै लिएर सक्दो क्या उसले।
यो पुरानो 17 वर्षको पीडा ठ्याक्कै त्यो दिनको बिहानदेखिको, अर्थात् केही दिन अगाडिदेखि।
अब त्यो दिनको कुरा भन्नु पर्दाखेरि चाहिँ अघिल्लो दिन शुक्रबारको दिन ऊ अफिसबाट आयो। अफिसबाट आएपछि अनि उनीहरू घरमा यहाँ आयो। घरमा आइसकेपछि अनि ठडुङ भनाभन झगडा भएछ। भनाभन झगडा परेपछि अनि के भएछ भने अन्त यहाँ ठुलो सानो बाबुले, बहिनीको सानो बाबुले फोन गर्यो। बहिनीको सानो बाबुले अझै ठुलो बाबुले फोन गरेपछि दाइ दाइ मम्मीहरूको त यहाँ झगडा पर्यो, बाबाले त हामीलाई त यहाँ काट्छु मार्छु भनेर ढाडा ढुडुङ गरेछ, चक्कु छुरीहरू देखाएको छ भनेर भन्यो। होइन बाबु, योभन्दा हप्ता 10 दिन पहिल्यैबाट नै तिमीलाई अब तिमीहरूको जान परिवारलाई अब सिद्ध्याउँछु, हामीलाई पनि सिद्ध्याउँछु भनिराखेको थियो, त्यसले गर्दा तिमीहरू त्यहाँ नबस, सुरक्षित छैन, आऊ मेरै घरमा आएर बस भनेर मेरो बाबु र मेरो त्यो भदैनी 10:30 बजे राति यहाँ आएर लिएर गएर त्यो रात शुक्रबारको रात मेरैमा बस्यो। बहिनीहरू बस्यो। बसेपछि बिहान 4:30 बजे उठेर अफिस गयो। 4:30 बजे गएर अफिस उठेर जाँदाखेरि अनि नानी मलाई अफिसमा जाँदा पनि त्यो बाटोघाटोमा त्यसले ढुकेर केही गर्ला तिमीलाई, यताउति दायाँ बायाँ हेरेर जाऊ है भनेको थियो। होइन दिदी हुँदैन होला त्यस्तो भनेर भनी 4:30 बजे उठेर गयो अफिसमा। अफिसबाट उसले छुट्ने बेलामा 9 बजेछ। अनि बाबु पनि मेरो पसलमा कुरेर बसिरहेको थियो 9 बजीसम्म। होइन बाबुले भन्यो, अब त बहिनीलाई फोन गर्दाखेरि होइन बाबु मलाई अलिकति गेट पास पनि पाएको छैन, तिमी घर जाऊ, म अलिकति ढिलो हुने भयो, अनि गएर तिमी र बाबु खाना खाने गर भनेर भनेछ। भनी चाहिँ बहिनीले भनेपछि अनि बहिनीको 9 बजे गेट पास भएछ। गेट पास भइसकेपछि त्यहाँबाट शेषपन्थी पुलमा आएपछि बहिनीले फोन गरिछ। बहिनीले फोन गरेपछि बाबु म घरमा अब 10 मिनट बराबर म घरमा आइपुग्छु। घरमा आइपुगेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो बाटो बिग्रेको ठाउँसम्म मलाई लिन आऊ है भनेर भनेपछि अनि बाबु त्यहाँ पुग्यो। मम्मीलाई हेऱ्यो, मम्मीले देखेन। फोन गर्यो, फोन पनि दुइटै मोबाइलमा फोन गरेछ, पालेछ, फोन पनि उठाइनछ। भनेर किन उठाएन फोन भनेर वरिपरि खोज्दाखेरि बहिनी नै छैन। अनि आत्तिँदै आत्तिँदै मेरो घरसम्म गएर दादा के अरे मम्मी त फोन पनि उठाउँदैन, मम्मी त छैन भनेर भन्यो। अनि यहाँ फोन गरेर सोद्धाखेरि यहाँ सानो यहाँ फुच्चीलाई फोन गरेर सोद्धाखेरि होइन 8 बजे त्यो आएको थियो, हामीलाई धम्क्याएर यहाँ तँलाई पनि छुरी हानेर मार्छु, तेरो पनि छाला काट्छु भनेर के के भनेर गएछ यहाँ हाम्रो यहाँ नानीलाई, यहाँ बस्ने नानीलाई
कसलाई फुच्चीलाई भन्नाले? ए यहाँ कोठाभाडामा बस्ने नानी।
हाम्रो बाबु।
नमस्कार। यति बेला चाहिँ हामी हत्या भएको इश्वरी भुजेलज्यूको घरमा छौँ र उहाँहरूको आमा, बहिनीहरू, बाबु अब क्रिया गर्दै हुनुहुन्छ, सानो बाबु माथि हुनुहुन्छ र हामी सबै यहाँ छौँ। र यो अप्ठ्यारो र दुःखद घटना भएको यो घरमा हामी आएर हामीले यहाँबाट देश र देशवासीलाई के सन्देश दिन खोजेका छौँ भने आमाको स्वास्थ्य धेरै बिग्रेको छ, बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। त्यसैले यहाँबाट हामी देश र देशवासीलाई के सन्देश दिनेछौँ भने यहाँ त साँच्चै अन्याय भएको हो नि त, यहाँ अप्ठ्यारो भएको हो नि त, यहाँ परेको हो नि त, हो यहाँ चाहिँ राज्यको उपस्थिति हुनुपर्ने हो क्या। त्यसैले यो घरमा आएर यो स्थानीय स्तरको माननीयज्यू गणेश पराजुली हुनुहुन्छ, यहाँ आएर आमालाई भेट्ने, बाबुलाई भेट्ने, घर परिवारलाई भेट्ने र कस्तो न्यायमा के गर्नुपर्छ भनेर उहाँहरूसँग सल्लाह गर्ने काम संविधान बनाउने माननीयज्यू गणेश पराजुलीज्यूले गर्नुभएको रहन्छ। उहाँ आउनुपर्ने उहाँ आउनु भएको रहन्छ। त्यसैले गणेश पराजुलीज्यूलाई पनि तुरुन्तै यहाँ आएर आमाहरूलाई कसरी न्याय दिने र देशको संविधान कस्तो बनाउने भन्ने सवालमा आएर परामर्श गरेर प्रतिबद्धता व्यक्त गर्नलाई म अनुरोध गर्छु। त्यस्तै गरेर म यो देशको गृहमन्त्रीज्यू, होइन, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, सभामुखज्यू, प्रधान न्यायाधीशज्यू, प्रधान सेनापतिज्यू, आइजिपीज्यू हो, तपाईँहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरू त यो देशको राष्ट्रसेवक हो नि, तपाईँहरूको हस्ताक्षर चल्छ नि, यो देशको संविधान कस्तो बनाउने, अपराधीलाई कस्तो दण्ड सजाय गर्ने, देश र जनताको राष्ट्रिय जीवन कस्तो बनाउने, जनतालाई के सुविधा दिने, न्याय कसरी दिने, देश राज्य कसरी चलाउने, सुशासन कसरी दिने भन्ने कुरा तपाईँहरूले जान्नु भएको छ र तपाईँहरूको हस्ताक्षर चल्छ। सभामुखज्यू, तपाईँको हस्ताक्षर चल्छ। यो घरमा आएर कस्तो आमाहरूलाई न्याय दिने, घर परिवारलाई कस्तो दिने, यस्तै पीडा भोगेका नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो न्याय दिने भन्ने तपाईँ सवालमा तपाईँले सोच्नुपर्नेछ। त्यसैले म चाहिँ हाम्रो यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट यो घरमा आएर आमाहरू सबैको यहाँ त परेको छ नि, यहाँ दुःख छ नि, हो यहाँ आउने हो, यहाँ आएर हजुरहरूले बुझेर न्याय दिनको लागि आवश्यक प्रक्रिया थाल्नको लागि म विशेष गरी स्थानीय माननीयज्यू गणेश पराजुलीज्यूदेखि सभामुखज्यू हुँदै प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबैलाई एकचोटि आएर उहाँहरूलाई भेटेर उहाँहरूलाई कसरी न्याय हुन्छ त्यो कुरा गरिदिनको लागि म आग्रह गर्छु। र उहाँहरूले भन्नुभएको छ विशेष गरेर मेरी छोरीको हत्यारालाई मृत्युदण्डको सजाय गरेर बच्चाहरू बाबुहरूको उचित व्यवस्थापन गरिदिन, उहाँहरूको जीवन जिउनको व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको छ। अब यो कुरा मैले पनि तपाईँहरू सबैलाई भनेको छु र यो कुरा मैले राष्ट्रका हस्ताक्षर चल्ने राष्ट्रसेवक र राष्ट्रका प्रतिनिधिलाई पनि भनेको छु र राष्ट्रका प्रतिनिधिहरूले गर्न सक्छन्, तुरुन्तै हस्ताक्षर गरेर यो कुरा गर्न सक्छन्। त्यसैले उहाँहरूलाई गर्नको लागि आग्रह गर्छु र जनतालाई पनि के भन्न चाहन्छु भने राष्ट्रका शासकहरूले यो कुरा गरेन भने देशवासीले साथ दिनुहोस्। देशमा न्याय सबैलाई चाहिएको छ। यस्ता घटना भोलिको दिनमा घट्दाखेरिमा अपराधीहरूलाई सायद मृत्युदण्डसम्मको सजाय गर्ने नीति जनताले बोलेपछि, जनताले मागेपछि जनतालाई यो दिन सिक्नुहोस्, राज्य चलाउन सिक्नुहोस् भन्ने सन्देश पनि म यहाँबाट दिन चाहन्छु। मैले के भने देशवासी पनि बुझ्नुहुन्छ, विशेष गरी मलाई भन्दा पनि यी आमाहरू, बहिनीहरू, बाबुहरू र यहाँको यो परिवेशलाई हेरेर यहाँ चाहिँ आउनुपर्ने हो कि होइन, मैले फेरि पनि दोहोऱ्याएँ, यहाँ चाहिँ गृहमन्त्रीज्यू आउनुपर्ने हो कि होइन, सभामुख आउनुपर्ने हो कि होइन, स्थानीय माननीय आउनुपर्ने हो कि होइन, र राष्ट्रका ठुला प्रमुख आउनुपर्ने हो कि होइन। उहाँहरू सामान्यभन्दा सामान्य एउटा विवाहको भोज, पास्नीको भोज, न्वारनको भोज, सामान्य खालका पार्टीका कार्यक्रमहरूमा खुसियाली हुने ठाउँमा, रमाइलो ठाउँमा चाहिँ उहाँहरू झन्डा हालेर हर्र सेक्युरिटीसहित जानुहुन्छ अनि भाषण गर्नुहुन्छ टर्र मन लागेको, त्यसपछि आउनुहुन्छ। तर आउनुपर्ने घर जो गरिब दुखी जनताको घरमा आउनुपर्ने शासक चाहिँ यहाँ आउनुपर्ने हो है। त्यसैले तपाईँहरूलाई मैले सिकाउनु पर्दैन होला। त्यसैले तपाईँहरूलाई एकदमै विनम्रताका साथ अनुरोध छ, यो मैले बढी बोलेको होइन, हजुरहरूले सोध्नु होला ओहो यहाँ गएर चाहिँ यसले बढी बोल्यो, यस्तो कुराहरू जनताको लागि चाहिँ यसले भड्काउने काम गर्यो भनेर नबुझिदिनु होला। तपाईँहरू देश चलाउन सिक्नुहोस्, शासन गर्न सिक्नुहोस्, सुशासन दिन चाहनुहोस्, राज्य कसरी चलाउने कुरा तपाईँहरू सिक्नुहोस् है भन्न चाहन्छु। र यो 2 दिनभित्र, 13 दिनभित्र तपाईँहरू आएर यहाँ श्रद्धाञ्जली दिएर के गर्नुपर्छ यो सबै कुराहरू बुझेर तपाईँले न्यायको लागि आवश्यक प्रक्रिया थाल्नुहुनेछ भन्ने सन्देश म दिन चाहन्छु। र यदि यो गर्नु भएन भने, देशवासीहरूले साथ दिए भने हामीले चाहिँ तपाईँहरूलाई पनि अब के भन्नुपर्छ, यो बाँकी विषयवस्तु रहेका छन्, त्यसैले नीतिमा पुगेर सहयोग पुर्याइदिनुहोस्। राज्यको उपस्थिति यहाँ होस्, अप्रत्यक्ष ढङ्गबाट भइरहेको छ भने उहाँहरू कुहिरोको कागज जस्तो नहुन्, राज्यले यो गर्दै रहेछ, राज्यले हामीलाई यो न्याय दिँदै रहेछ, यो प्रक्रिया अगाडि बढाउँदै रहेछ भन्ने कुराको हौसला यो आमालाई, उहाँ आमालाई बताइदिनु होला, आइदिनु होला भन्ने सन्देश म यहाँबाट दिन चाहन्छु। र यो सँगसँगै अब आमाले पनि एक शब्द केही भन्न सक्नुहुन्छ भने आमालाई दिन्छु। आमाको अवस्था ठिक अलिकति गाह्रो छ, नभए दिदीहरू हुनुहुन्छ, दिदी केही भन्न चाहनुहुन्छ? एकैमा केही मैले भने नि, जस्तै मैले हजुरलाई राज्यका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँको स्थानीय गणेश पराजुली माननीयज्यू, प्रधान न्यायाधीशज्यू, सेनापतिज्यू, आइजिपी, यहाँ त परेको छ नि त। उहाँहरू अहिले पनि गाडी लिएर स्कर्टिङका साथ, सुरक्षाका साथ सलामी खाँदै हिँडिरहनु भएको छ नि, देशमा घुमिरहनु भएको छ नि त। अनि उहाँहरू उता चाहिँ घुमिरहने सलामी खाँदै, अनि यो परेको घरमा आएर तपाईँहरूलाई भेटेर ल बाबु हामी यो न्याय गर्छौँ, हामी यो प्रतिबद्धता व्यक्त गर्छौँ, तपाईँहरूलाई अन्याय परेको छ, म परेको ठाउँमा आएको छु, अब के गर्दा उपयुक्त हुन्छ त, कस्तो संविधान बनाएर हजुरहरूलाई कस्तो न्याय दिने त भनेर भन्न त उहाँहरूलाई छेक्या छैन नि। उहाँहरूको हस्ताक्षर चल्छ नि, कलम चलाउने उहाँहरूले हो नि। कस्तो संविधान बनाउने, देशमा सुशासन कस्तो दिने, राज्य कसरी चलाउने भन्ने कुरा उहाँहरूले जान्नु भएको छ नि त। भनेपछि त्यो चलाउने मान्छे दुखीको घरमा, अन्याय परेको घरमा, साँच्चै परेको घरमा आउनु पर्दैन त। हामी कहाँ कहाँबाट त आइयो भने तपाईँ पनि के भन्नु, एकचोटि भेटेर आएर कस्तो न्याय गरिदिँदै हुनुहुन्छ, भोलि हामी कहाँ कहाँ दौडिनु पर्ने हो, हामीलाई नै त्यो न्यायिक प्रक्रिया दिएर न्याय दिनुहोस्। कमसेकम हजुरले चाहिँ अब अपराधीलाई चाहिँ मृत्युदण्ड फाँसीकै सजाय होस्, हामीले त्यही हेर्न पाइयोस्, अनि त्यसपछि बाँकी रहेका बाबुहरूको व्यवस्थापन होस्, होइन, न्यायिक व्यवस्थापन होस् भन्नुभएको छ नि त, होइन र भन्न खोज्नु भएको छ नि। भनेपछि अहिलेसम्म कोही आउनु भएको छैन, केही सन्देश पठाउनु भएको छ कसैले? केही पनि छैन है, केही पनि अहिलेसम्म सन्देश केही पनि छैन। भनेपछि मलाई दुःख लागेको कुरा चाहिँ के भने यस्तै देशमा घटनै घटना छन् भने यो परेको ठाउँमा किन आउँदैनन् त? किनभने अन्त चाहिँ मैले भने नि अरू विभिन्न ठाउँमा पुग्नु भएको छ नि त। उहाँहरू अहिले भाषण गर्दै हुनुहुन्छ, कतै गएर चाहिँ कतै भाषण गर्दै हुनुहुन्छ, कतै सलामी खाँदै हुनुहुन्छ, कतै केही निर्देशन दिँदै हुनुहुन्छ, कतै केही चलाउने। भनेपछि यो परेको जनताको आवाज के हो, जनतालाई के परेको छ र जनताको पिरमर्का के हो, जनतालाई कसरी न्याय दिनुपर्छ भन्ने सवालमा उहाँले सोध्नु पर्यो नि त, होइन, सोध्नु पर्यो नि। त्यसैले त्यो सोचिदिनको लागि हामीले यहाँबाट अपिल गरेका हुन् त। हामीले यहाँ ठुलो भएर भने कि जनताको चाहिँ अब न्याय चाहिँ यसरी गर्नु पर्यो है, देशमा चलेको संविधान ठिक भएन, संविधान संशोधन गरेर भए पनि मृत्युदण्डसम्मको सजाय पुगेर न्याय गरिदिनुहोस् भनेको कुरा उहाँले सुन्नु पर्यो, आएर प्रतिबद्धता व्यक्त गर्नु पर्यो। अनि त्यसपछि होइन यही त हो नि, यही बेला आउने हो नि त, अरू बेला त हामीले भनेकै थिएनौँ नि त। अब परेपछि हामी यस्तो गरेर बसेका छौँ, आएर यस्तो शोकमा आएर प्रतिबद्धता व्यक्त गरेर न्यायको लागि पहल गर्ने र स्पष्ट न्याय पनि झारा तिर्ने टार्ने खालको होइन क्या, साँच्चै न्याय पुग्ने हो नि त। त्यो टार्ने अनि झारा टार्ने अनि त्यसपछि त्यो खालको होइन, न्याय पर्ने हिसाबबाट न्याय गर्ने कुरा गर्नु पऱ्यो नि त। अहिलेसम्म त देशमा न्याय गर्दाखेरि टारेको जस्तो देखिएको छ भने अब टार्ने काम नहोस्। यस्तो घटनाबाट चाहिँ अब अपराधीलाई चाहिँ पीडित परिवारले चाहेकै के सजाय चाहेको छ भन्दा म मृत्युदण्डको सजाय चाहन्छु अपराधीलाई भनेपछि त्यसैमा हस्ताक्षर ल तपाईँले भनेकै हुन्छ, अधिकार तपाईँहरूलाई नै छ, मेरो अधिकार होइन भन्ने अवस्थाको शासन व्यवस्था हुनु पर्यो। यसरी शासन चलाउन सिक्नुहोस् भन्ने कुरा चाहिँ मैले अब हजुरहरूकैबाट भने राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, उपराष्ट्रपतिलाई, सभामुखलाई, सेनापतिलाई, प्रधान न्यायाधीशलाई, आइजिपीलाई, त्यसपछि यहाँको स्थानीय माननीय गणेश पराजुलीको नामै लिएर मैले भने यो कुरा हामी देशमा यही सबै ठाउँमा यस्तै तरिकाले चाहिँ परेको ठाउँमा पुगेर जनतालाई न्याय दिन सिक्नुहोस् भन्ने सन्देश चाहिँ हाम्रो यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले दिन्छ। र हाम्रो अभियानले चाहिँ साथ पायो, जनताले साथ दिनुभयो भने, जनताले विश्वास गर्यो भने हामी चाहिँ अपराधीलाई मृत्युदण्डकै सजाय गरेर देखाएर जनतालाई पूर्ण सन्तुष्टिको न्याय दिने प्रतिबद्धता, प्रतिज्ञा, दृढ के भन्छ त्यसलाई, जे जे भन्नुहुन्छ त्यो मैले यहाँबाट हाम्रो अभियानले गरेकै छ, गर्छौँ नै भन्न चाहन्छु। हस् त, धन्यवाद। अब यो बाबुहरूलाई देखाउनुहोस्, दिदीहरूले नि अब धेरै 9-10 दिन भएको छ, पीडाले गल्नु भएको छ। अब मैले सबै रोएर यो त यस्तो हुन्छ, अहिले अवस्था कस्तो छ भने सबैलाई पढ्दाखेरिमा हुने के हो भने मुर्छा परेको हुन्छ, बेहोसमा हुन्छ, कसलाई भेटेँ, के खाएँ, के लाएँ, कता गएँ, के बोलेँ, कुनै कुराको टुङ्गो हुँदैन। भोलि उहाँहरूले नै चाहिँ ओहो यस्तो नि भएको थियो भन्ने दिन्छ। चाहिँ यस्तो अवस्थामा हो राज्यले ध्यान दिने भने चाहिँ राज्यका जिम्मेवार निकायहरूले ठ्याक्कै ध्यान दिने विषय भनेको र परेको बेला गर्ने र अप्ठ्यारोमा आएर हेर्ने भनेको समय हो। अब यो अवस्थामा हेर्दैन भने राज्यलाई के भन्ने, यही सन्देश चाहिँ मैले यहाँलाई दिन चाहन्छु, होइन? यही हो नि त, हामीले बिर्सिन सक्छौँ। जस्तै आमाले आज कसलाई भेटाएको थियो, कसले आएर के भनेको थियो भन्ने कुरा चाहिँ अर्कोचोटि बिर्सिन सक्नुहुन्छ। मूर्छामा हुनुहुन्छ, बेहोसमा हुनुहुन्छ, परिस्थितिहरू ठिक छैन, स्वास्थ्य बिग्रेको छ भनेपछि अब यो सवालमा चाहिँ मैले पटक पटक दोहोऱ्याएँ, यो चिज चाहिँ राज्यकै निकायले गर्नुपर्छ। कसो भन्नुहोस् त हजुरहरू सबैले भन्नुहोस् त, यही होइन त, राज्यकै निकायको उपस्थिति भएर सबै यहाँ जति हुनुहुन्छ हामीलाई देखाइदिनुहोस्, किनभने हामीले गर्ने भने यही हो, पर्दाखेरिमा गर्ने हो, पर्दाखेरिमा आउने हो, अरू बेला किन गर्नु पऱ्यो र? यो यही बेला गणेश पराजुली यहाँ आउने हो, सोध्ने हो। सभामुखले चाहिँ अब जनतालाई मेरो संविधानबाट, हामीले शासन गरेको संविधानबाट जनतालाई न्याय परेको छै छैन त, हामीले राज्य सञ्चालन गर्दै गर्दा जनताहरू सन्तुष्टि छै छैनन् त, हामीले बनाएको संविधान चाहिँ देश र जनताको पक्षमा छ कि छैन त भन्ने कुरा यहाँ आएर बुझ्ने हो। अहिलेको संविधान देश र जनताको पक्षमा रहन्छ।
हामीलाई न्याय दिँदा त्यो न्याय दिने सिस्टम र नीति नै रहन्छ। संविधानमा मुख्य मृत्युदण्डको नीति नै रहन्छ। त्यसैले जनता चाहिँ सन्तुष्टि छैनन् भन्ने कुरा शासकले बुझ्नु पर्यो। त्यसैले संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय नीति राज्यमा राखेर अनि यो इश्वरी भुजेल बहिनीको हत्यारालाई मृत्युदण्डको सजाय गर्नु पर्यो। आमाको, यहाँको बहिनीहरू, नानीहरू, बाबुहरू, यहाँ हामी भेला भएका छरछिमेकी, हाम्रो अभियान सबैले हामीले त्यही भनेको छ।
दाइ पनि दाइ।
र त्यसैले देशवासीले हामीलाई साथ दिनु भने हामीलाई होइन, आमालाई साथ दिनुहोस्, हामी आमालाई साथ दिन्छौँ, सबै जुटौँ र देशमा 77 जिल्लाबाट रहनुभएका 3 करोड नेपालीहरूलाई सन्देश पुग्योस्। अब हामी देशको संविधान संशोधन गरेर, संविधान फेरेर, मृत्युदण्डसम्मको सजाय लेखेर जनतालाई चाहिँ न्याय पुर्याउने, सन्तुष्टिको न्याय पुर्याउने लक्ष्यमा, योजनामा, बाटोमा हामी अगाडि बढौँ भन्ने सन्देश चाहिँ मेरो यो इश्वरी भुजेल बहिनीको घरबाट यो आज दसौँ दिनबाट म यो सन्देश यहाँलाई दिन चाहन्छु। त्यसैले अब दुःख छ, हामी भावविह्वल छौँ, सबै रोएका छौँ, आँखामा आँसु छ, परिस्थिति यो छ, बनाइएको परिस्थिति छ। अब यो परिस्थितिलाई राज्यले नजरअन्दाज गरोस्। मैले फेरि एकचोटि चाहिँ के दोहोऱ्याएँ भने अहिले राष्ट्रका प्रमुखहरू, गृहमन्त्रीज्यू, विशेष गरी गृहमन्त्रीज्यू पनि अहिले हाम्रो ठ्याक्कै गोर्खाकै हुनुहुन्छ, सुदन गुरुङज्यू हुनुहुन्छ, प्रधानमन्त्री बालेनज्यू हुनुहुन्छ, होइन, अब चाहिँ सभामुख डिबी अर्यालज्यू हुनुहुन्छ, प्रधान न्यायाधीशहरू राष्ट्रपति रामचन्द्र पौडेलज्यू हुनुहुन्छ, अब प्रधान न्यायाधीशहरू अब हुनुहुन्छ, होइन, आइजिपीहरू सबै हुनुहुन्छ। अब सबैले राज्य सञ्चालन गर्ने शासकले यो कुरा बुझ्नु पर्यो। जनताको पिरमर्का के रहेछ भन्ने त बुझ्नु पर्यो नि त। अब जनताले के कुरामा न्याय खोजिरहेछन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले तपाईँहरूले आवश्यक नीतिहरू सच्याएर लगेर जनताको घर दैलोमा न्याय पुर्याउनु हुनु पर्यो। आज हामी न्याय माग्न सडकमा आउनु नपरोस्, न्याय घरमा पुर्याइदिनुहोस् भन्ने सन्देश पनि म चाहिँ अब यो तपाईँहरूको च्यानलबाट सम्पूर्ण देशवासी 3 करोड दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश पुर्याउन चाहन्छु। र अब उहाँहरू चाहिँ आज त्यति बोल्न सक्ने अवस्था हुनुहुन्न, पीडा, शोक, नुन नखाएको अब यो काजक्रिया दसौँ दिन सबै कुरा गल्नु भएको छ। उहाँलाई धेरै बोलाएर दुःख लगाएर उहाँले हस्ताक्षर गरेरै राखिदिइसक्नु भएको छ। मलाई साथ दिनुहोस् है दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, सरकार मलाई न्याय देऊ है भन्नुभएको छ भने अब योभन्दा बढी के भन्ने। अब यहाँबाट यो काम सकेर फेरि हामी सडकमा न्यायको लागि निस्किनु भनेको यो दुःख, पीडा, यो शोक, यो अन्यायबाट फेरि सडकमा निस्किनु भनेको चाहिँ झन् दुःखदायी हुन्छ। यो दिन नआओस् भन्नको लागि चाहिँ हामी यहाँबाट राष्ट्रिय आह्वान गर्न चाहन्छौँ, होइन त सरहरू, साथीहरू? ल हस् त, म यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।